दर्शकवृन्द नमस्कार। ओलीबारे आयो नसोचेको खबर। दर्शकवृन्द, दुर्गा प्रसाईले खोले ओलीलाई खुत्रुक्कै पार्ने खबर। दर्शकवृन्द, कम्बोडियामा ओलीको लगानी भएको दुर्गा प्रसाईको फेरि खुलासा। पुराना नेतृत्वप्रति दुर्गाको आक्रोश, अन्तरिम सरकारप्रति नम्रता। दर्शकवृन्द, अझै 3 मन्त्री थप्ने तयारीमा प्रधानमन्त्री सुशीला कार्की। आन्दोलन स्थगित गरी सरकारसँग संवाद गर्ने दुर्गा प्रसाईको सुझबुझपूर्ण निर्णय। दर्शकवृन्द, हत्यारा विरुद्ध मैले त्यो अपशब्द बोलेको हुँ, पछुतो छैन, अमन प्रताप अधिकारीको भनाई। कैलालीमा घरायसी विवादमा श्रीमानको हत्या, श्रीमती पक्राउ। निर्वाचनलाई सफल बनाउन प्रधानमन्त्रीको आह्वान। दर्शकवृन्द, परिवर्तन पक्षधर शक्तिबीच सहकार्यको भावना सुदृढ गर्नुपर्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। धनगढीमा कार दुर्घटना हुँदा 3 जना घाइते। दर्शकवृन्द, स्वार्थ समूहको आन्दोलन चर्काउने दाउ, सुशीला सरकारको वैधानिकतामै प्रश्न, जाजु आयोग विरुद्ध पनि रिटबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकार आम निर्वाचन तयारीमा छ। सुशीला कार्की नेतृत्व अन्तरिम सरकारले राष्ट्रपति मार्फत फागुन 21 गते आम निर्वाचन गराउनु पर्ने म्यान्डेट पाएको छ। यसैको सवालमा सरकार समेत सुरक्षा संवेदनशीलता र आवश्यक वातावरण निर्माणका लागि तल्लीन रहँदै आएको छ। सोही प्रयोजनका लागि सरकार सुरक्षा समीक्षा लागेको छ। आम निर्वाचन तयारी हुँदै गर्दा पनि जेनजी समूह तथा दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियान नामक समूहले सडक आन्दोलन तयारी सरकारले अलर्ट रहनुपर्ने बाध्यता औल्याएको छ। दर्शकवृन्द, जेनजीहरूको असन्तुष्टि र दुर्गा प्रसाई नेतृत्व समूहले नै पनि राजतन्त्र पुनर्स्थापना एजेन्डा लिएर सरकारमाथि सुरक्षा थ्रेट सिर्जना गराएको छ। यसैको समग्र अध्ययन र समीक्षाका लागि शनिबार सुरक्षा संयन्त्र बैठक बसेको थियो। उक्त बैठकले प्रसाई समूहले मुलुकमा अराजकता गतिविधि गर्ने भन्दै निगरानीमा राख्नुपर्ने आवश्यकता औल्याएको थियो। अर्कोतर्फ सरकारले प्रसाईले संवादमा ल्याउने निर्णय पनि गरिसकेको छ। सरकारको यो निर्णयपछि प्रसाई समेत उत्साहित देखिएका छन्। यसपछि उनले सरकारले आधिकारिक रूपमै जनताको आवाज सुन्न थालेको भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। कार्तिक 15 गतेदेखि सडक आन्दोलन गर्ने घोषणा गरेको प्रसाईले आइतबार नै पत्रकार सम्मेलन गरेर आफ्नो धारणा पनि सार्वजनिक गरेका छन्। दर्शकवृन्द, उनले विगतमा विभिन्न स्वार्थ बोकेर माओवादी तथा एमाले आबद्ध रहेकोमा आत्मआलोचना गरेका छन्। व्यापारिक स्वार्थ पूर्तिका लागि पनि माओवादी तथा एमाले सँग आबद्ध हुन पुगेको प्रसाईले खुलाएका छन्। तर विगतमा जे भए पनि अब भने देश बनाउने बेला आएको भन्दै उनले विगतप्रति आत्मआलोचना गरेका छन् र उनले आफ्नो कारणले नै मुलुक बिग्रमा गएको भए आफू देश छाडेर जान समेत तयारी भएको प्रष्टीकरण समेत दिएका छन्। साथै दर्शकवृन्द, मेडिकल व्यवसायी दुर्गा प्रसाईले विगतदेखि नै एमाले अध्यक्ष केपी शर्मा ओली लगायत पुराना दलका शीर्ष नेताहरू विदेशमा अवैध लगानी रहेको आरोप लगाउँदै आएका छन्। उनले आइतबारको पत्रकार सम्मेलनमा पनि ओली तथा अन्य शीर्ष नेताहरू कम्बोडिया तथा सिङ्गापुरमा अवैध लगानी रहेको आरोप दोहोऱ्याएका छन्। प्रसाईले विगतमा पनि एमाले अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडियाको टेलिकम लगानी रहेको जिकिर गर्दै आएका छन्। ओली सत्तामै रहेको बेला समेत उनले उक्त आरोप लगाउने गरेका थिए। अहिले ओली सत्ताबाट बाहिरिएपछि पनि उनी प्रसाईले पुनः सोही आरोप दोहोऱ्याएका छन्। दर्शकवृन्द, ओलीको कम्बोडियामा टेलिकममा लगानी लगाएको आरोप लगाएपछि ओली अर्को ठुलो सङ्कटमा परेका छन्। यसैगरी दर्शकवृन्द, राजनीतिक अस्थिरता, असन्तोष र अविश्वासको बीचमा पनि कहिलेकाहीँ निर्णय एउटा कदम परिस्थितिलाई नयाँ मोड दिन सक्छ। हालै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउमा अभियान समेत दुर्गा प्रसाईले लिएको निर्णय त्यसको ज्वलन्त उदाहरण बनेको छ। आन्दोलनको तयारी रहेको प्रसाईले आइतबार सरकारसँग वार्तामा बस्न तयार रहेको पत्र बुझाएर परिस्थितिलाई सहमतिको दिशामा लैजाने सङ्केत दिएका छन्। उनको यस कदमले देशको शान्ति, स्थायित्व र सह अस्तित्वको दिशामा आशाको किरण जगाएको छ। दर्शकवृन्द, काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरू तथा सुरक्षा निकायका प्रमुखसँग छलफलपछि प्रसाईले गृह मन्त्रालयसँग वार्तामा बस्न तयार रहेको पत्र बुझाएका हुन्। यसअघि गृहमन्त्री ओमप्रकाश अर्यालले आन्दोलनरत विभिन्न समूहहरूलाई संवादबाट समाधान खोज्न आग्रह गरेका थिए। प्रसाईले सहमतिको यो सङ्केतले सरकार र आन्दोलनकारी बीचको दूरी घट्ने सम्भावना बढाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले पनि प्रसाईले सुझबुझपूर्ण सल्लाह दिएका थिए। उनका शब्दहरू सन्देशमूलक छन्। जायज मागहरू सुनवाई गर्ने नेपाल सरकारले वार्ताको ढोका खुला गरिसकेको छ। अहिलेको परिवेश जोखिमपूर्ण छ, तपाईँको ज्यानको समेत खतरा हुन सक्छ, त्यसैले वार्ताबाटै समाधान खोजौँ। दर्शकवृन्द, प्रसाईले पनि जिम्मेवार प्रतिक्रिया दिँदै म वार्तामा बस्न चाहन्छु भन्ने आशयको पत्र बुझाएर राजनीतिक परिपक्वता देखाएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी आन्दोलन क्रममा संसद भवनभित्र पसेर अपशब्द बोलेको स्वीकार गर्दै तर संसद भवन जलाएको आरोपको खण्डन गर्दै अभियानकर्मी अमन प्रताप अधिकारीले आफ्नो भनाई सार्वजनिक गरेका छन्। उनले आफू भाद्र 23 गते भ्रष्टाचार विरोधी जेनजी आन्दोलनलाई समर्थन गर्न संसद भवन अगाडि पुगेको स्मरण गरेका छन्। सो दिन संसद भवन अगाडि गोली चल्दा स्कुलको पोसाक लगाएका 4 विद्यार्थी ढलेको र उनीहरूलाई गोली लागि शहीद भएको कुराले आफू आक्रोशित भएको उनले बताएका छन्। भाद्र 24 गते ती विद्यार्थीहरू झल्को मुटुमा बोकेर र आक्रोश लिएर फेरि संसद भवन पुगेको अधिकारीको भनाइ छ। उनले आक्रोशका कारणबारे स्पष्ट पार्दै भनेका छन्, त्यो आक्रोश किन थियो त? जो सरकार थियो नि त्यो सरकारले संसद भवनभित्रबाट गोली प्रहार गरेको थियो र तपाईँ मेरो छोराछोरी त्यहीँ ढलेर त्यहीँ शहीद भएका थिए। संसद भवनभित्र प्रवेश गर्दा आफू पनि आक्रोशित देखिएको र भित्र गएपछि मोबाइल निकालेर गोली प्रहारको आदेश दिने सरकार चलाइरहेको नेताहरूले तेरो देश सकियो भनेर अपशब्द बोलेको उनले स्वीकार गरेका छन्। उनले सो अपशब्द केपी ओली नेतृत्व सरकार र संसद तथा देउबाजी प्रचण्ड लगायत सम्पूर्ण संसद विरुद्धको आक्रोश रहेको स्पष्ट पारेका छन्। उनले ती छोराछोरी आफ्नो आँखा अगाडि मरेको रिस रागको आक्रोश रहेको भन्दै सर्वसाधारणप्रति इङ्गित नभएको बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट माओवादी केन्द्रका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन पक्षधर शक्तिहरूबीच आपसी सम्मान, सामाजिक सद्भाव र सहकार्यको भावना सुदृढ गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। लोक आस्था, सामाजिक एकता र प्रकृतिप्रतिको कृतज्ञताका महान पर्व छठको पावन अवसर आज स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा शुभकामना व्यक्त गर्दै उनले भनेका छन्, परिवर्तन पक्षधर शक्तिहरूबीच आपसी सम्मान, सामाजिक सद्भाव र सहकार्यको भावना सुदृढ गर्दै हामी सबै मिलेर समृद्ध, न्यायपूर्ण र समाजवादी नेपालको निर्माणतर्फ अघि बढ्न सकौँ भन्ने विश्वास व्यक्त गर्दछु, उनको भनाइरहेको छ। उनले आजको चुनौतीपूर्ण राजनीतिक, आर्थिक र सामाजिक परिस्थितिमा छठले दिने आत्मबल, धैर्य र आशावादको सन्देश झन महत्त्वपूर्ण बनेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, उनले भनेका छन्, छठ पर्वले प्रकृति र मानवभित्र विद्यमान अँध्यारोलाई चिर्दै सबैमा मन उज्यालो, पवित्रता र सकारात्मक ऊर्जा जागो, देशमा शान्ति, समृद्धि, स्थायित्वको नयाँ प्रभात उदाओस् भन्ने हार्दिक कामना गर्दछु, पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी एउटा दुःखद खबरतर्फ लागौँ। दर्शकवृन्द, कैलालीको जोशीपुर गाउँपालिका 3 मा एक महिलाले आफ्नै श्रीमानको हत्या गरेकी छिन्। घरायसी विवाद क्रममा 35 वर्षीय सुनिता देवी कठियारले 50 वर्षीय श्रीमान लखनलाल कठियाको हतौडा प्रहार गरी हत्या गर्यो जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहका अनुसार शनिबार राति करिब 11 बजीतिर विवाद हुँदा सुनिताले श्रीमानमाथि हतौडा प्रहार गरेकी थिइन्। गम्भीर घाइते भएका लखनलालले उपचारका लागि टिकापुर अस्पताल लगिएकोमा उपचारकै क्रममा उनको मृत्यु भएको डीएसपी सिंहले जानकारी दिए। प्रारम्भिक अनुसन्धानबाट हथौडा प्रहारबाटै मृत्यु भएको खुलेको प्रहरीले जनाएको छ। घटनामा प्रयोग भएको हथौडा प्रहरीले बरामद गरेको छ। सुनितालाई हिरासतमा राखी कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। उनीहरूबीच के विषयमा विवाद भएको थियो भन्ने बारे अनुसन्धान भइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कैलालीको धनगढीमा मध्यराति कार दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। धनगढी अतरिया 6 लेन सडक स्थित एयरपोर्ट मोड नजिकै C1 च 1725 नम्बर कार दुर्घटना हुँदा 3 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीको प्रहरी नायब उपरीक्षक राजकुमार सिंहका अनुसार घाइते हुनुमा 28 वर्षीय सानीमाया चौधरी, 35 वर्षीय रामसाय राणा र 37 वर्षीय उपदेश ठाकुर रहेका छन्। उनीहरूको माया मेट्रो अस्पतालमा उपचार भइरहेको र अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। प्रहरीले दिएको जानकारी अनुसार तीव्र गतिमा रहेको कार अनियन्त्रित भएर सडकको रेलिङमा ठोकिएको बताइएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुशीला कार्की नेतृत्व सरकार र वैधानिकता र संसद विघटनका विरुद्धमा सर्वोच्च अदालत दर्जनौँ रिटहरू दर्ता भएका छन्। कतिपय सरकारले गरेका निर्णयहरू विरुद्ध पनि रिटहरू दर्ता भएका छन्। तत्कालीन सरकारले नियुक्त गरेका राजदूत फिर्ता विरुद्धको रिटमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। सरकार विरुद्ध रिटहरू दर्ता भइरहँदा अन्तरिम सरकारले गठन गरेको जाँचबुझ आयोग विरुद्ध पनि सर्वोच्चमा रिट परेको छ। जेनजी आन्दोलनपछि भदौ 27 गते सुशीला कार्की अन्तरिम प्रधानमन्त्री नियुक्ति भएकी हुन्। प्रधानमन्त्री नियुक्ति भए पनि पछि उनकै सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरिदिएका थिए। दर्शकवृन्द, प्रतिनिधि सभा विघटन र अन्तरिम सरकारले वैधानिकतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा एक दर्जन बढी रिट निवेदन दर्ता भएका छन्। पूर्व प्रधान न्यायाधीशको प्रधानमन्त्री पद नै असंवैधानिक भएकोदेखि प्रतिनिधि सभा विघटन र सरकारले गरेको नियुक्तिहरूको विरुद्धमा रिटहरू दर्ता भएका छन्।